कोर्ने प्रयास गरेको छु। यो कविताबाट पनि तपाईहरूले आशिष पाउनुहुन्छ भने म विश्वास गर्दछु। समयभित्र मृत्यु। तिम्रो चोर औँला अरूतिर मात्र नठडाउ सत्य ठानी। तिम्रो चोर औँला अरूतिर मात्र नठडाउ सत्य ठानी, किनकि त्यो दिन आउनेछ आफ्नै ती आँखाहरूले तिम्रै शरीरमाथि ओढाइदिएको कात्रो पनि देख्दैनन्। के घमण्ड गर्छौ क्षणिक सम्पन्नतामा अरूलाई नीच ठानी, किनकि तिम्रो पनि त्यो दिन आउनेछ मूल्यहीन कसिङ्गर झैँ कसैले तिम्रो चित्तामा आगो लगाइदिनेछ, कि त सयौं हात एक भई तिमीलाई माटोले पुरिदिनेछ। मानवताको बीचमा धनी र गरिब कहाँ, त्यो मस्तिष्कभित्र। मानवताको बीचमा धनी र गरिब कहाँ, त्यो मस्तिष्कभित्र। सफल र असफल कहाँ, तिम्रै मस्तिष्कभित्र। यदि म नै गलत भए प्रमाण गरिदेऊ न, धनी भएर संसारको पैसाले शून्य कोठाभित्र किनिदेऊ न, गरिबले फेर्ने सास त्यो हावाभन्दा अर्कै फेरिदेऊ न। सफल या असफलमा झर्ने आँसु अनि मिलन या बिछोडमा झर्ने आँसु अर्कै नयन हुन् भनी प्रमाण गरिदेऊ न। सक्छौ? स्वार्थी कहिले नबन्नु है, सक्छौ? प्रयास गर है। स्वार्थी कहिले नबन्नु है, सक्छौ? प्रयास गर है। तिम्रो पछाडिको ढाड पनि हेर्ने गर है। थाहा छ आज तिमी बलियो छौ, हतार हतार कसैको कात्रो किन्न भाग्दैछौ, तर त्यो दिन आउँदैछ तिम्रो लागि किन्न कोही दौडिन्छ। नभुल, त्यहाँसम्म मात्र हो यो छोटो जिन्दगी। त्यसैले प्रेममा एउटाले अर्काको भार सधैँ उठाउने गर। स्वच्छ मन अनि फराकिलो दिमाग धारण गर। स्वच्छ मन अनि फराकिलो दिमाग धारण गर। त्यहाँ ती कुराहरू अटाउँदैनन् जुन वर्गीकरण छन्। जात र धर्म देख्छौ, धनी र गरिब बीच भेद गर्छौ, पढेका विद्वान ज्ञानी र अनपढ अज्ञानी देख्छौ, सम्मानित राजनेता अनि अधिकारी मान्छौ, फेरि घृणित कामदार र नोकर भन्छौ। ती सबै के पृथ्वीको काखमा मानव जाति होइन र? जुन कुरा आज तिमी देख्छौ त्यो आवश्यक छैन। जुन कुरा आज तिमी देख्छौ त्यो आवश्यक छैन, तर जुन कुरा देख्दैनौ त्यो आवश्यक छ। तिमीले छर्लङ्ग देख्नुपर्ने मृत्यु हो, जसले आजसम्म कसैलाई छोडेको छैन अनि तिमीलाई के छोड्छ? पारवाला चस्मा लगाई हेर, मृत्यु सबैमा समान छ। अब गर्छौ गर, तिम्रो नि पालो आउँदैछ। मृत्युले नभने पनि समयले प्रत्येक सेकेन्ड भन्दैछ। पावरवाला चस्मा लगाई हेर, मृत्यु सबैमा समान छ। अब गर्छौ गर, तिम्रो नि पालो आउँदैछ। मृत्युले नभने पनि समयले प्रत्येक सेकेन्ड भन्दैछ। हालेलुया।